ल है, फाइनली भेट भयो।
म्याग्दीमा स्वागत छ है।
लाउने भए लाउ है माया, गर हाम्रो म्याग्दी हजुर। टोयलेट आयो भन्ने कुरो आयो, मलाई पनि त्यस्तै टोयलेट आउला जस्तो भयो, ठाडै निदाइदिएको अवस्था। ल गुड मर्निङ गाइज, यति बेला कहाँ मानपुर, तनहुँको मानपुरबाट चाहिँ हामी अब बेनीतर्फ लाग्दैछौँ है साथीहरू। आजको यहाँ मानपुरमै बास भयो, अब चाहिँ बेनीतर्फ लाग्दैछ है साथीहरू। ओके ल गाइज, आज चाहिँ बेनी हिँड्यो है साथीहरू। भिमात बजारमा आइयो, अब यहाँ हल्का बाइक सर्भिस गरेर जाने हो। भिमात बजार एका बिहानै ल है, भिमात बजार सरसर्ती। गाइज हामी यति बेला अब भिमात नगरपालिका छोडेर म्याग्दे गाउँपालिका प्रवेश गरियो है। अब एकैछिनमा हाइवे पनि आउनेछ। ल है गाइज, खैरेन्टार आइयो है, खैरेन्टारको मेन हाइवेमा आइयो है, मेन हाइवेमा आइयो है साथीहरू, खैरेन्टार। फाइनली पोखरा आइयो है साथीहरू। अब यहाँबाट जिरोबाट राइट साइड लागिन्छ है बागलुङ रोड है। गाइज हामी चाहिँ पोखराको पृथ्वी चोकमा आइयो है, सिधै पोखराको पृथ्वी चोक है, निकै जाम छ है। ल है साथीहरू, अब हामी जिरोमा आइन्छ एकछिनपछि, जिरोबाट राइट साइड लाग्छौँ है साथीहरू। ओके, पोखराको बाटो यहाँबाट त चिप्ले ढुङ्गा जान्छ, सिधै हिँड, यताबाट चिप्ले ढुङ्गा लामा चौर जान्छ, लामा चौर सभागृह चोक कटिसक्यौँ है साथीहरू। अब हामी एकैछिनमा जिरो आउँछौँ है, जिरो बागलुङ सडक खण्ड है, राइट साइडबाट पेला है। ल हामी चाहिँ अब ए गाडी पछि पछि ल राइट साइड, अब जिरोबाट राइट साइड है। ल है, अब बागलुङ रोड है, एकछिन बिस्तारै बिस्तारै बिस्तारै। ल अब बागलुङ रोड लाग्यो है साथीहरू। ओके, अब हेम्चा हुँदै लागिन्छ है साथीहरू। ल है गाइज, यति बेला हामी हेम्चा रोडमा छौँ है, हेम्चा रोड है गाइज, हेम्चा रोड। ल गाइज, हामी चाहिँ अन्नपूर्ण 1 नागडाँडा कास्कीमा है, यहाँ चाहिँ खाना खाएर जान्छौँ।
चस्मा खै मेरो?
तिम्रो चस्मा ल भाइ त्यहीँ राख होला, के हो हेरौँ न। ल गाइज, यो नागडाँडाको यो भ्यू खाना खाइसकेपछि सर गाडी यताबाट चाहिँ पोखरा, यताबाट चाहिँ बेनी बागलुङ। ल खाना भइसक्यो
जाउँ क्या हो?
मनिष भाइ। यताबाट गाडी आउँदैछ।
राम्रो छ। फोटो खिचेर जान्छौँ है।
ल गाइज, हामी चाहिँ अब खाना खाएर नागडाँडाबाट माथितिर लाग्यौँ है। गाउँ के गाउँ रहेछ त्यो हो? मुटु छुने लुम्लेको हावाले हावाले भन्ने ठाउँमा आयो है साथीहरू। ल है, कति हो कति चिसो छ, स्वर्गीय आनन्द छ साथीहरू यहाँ यो ठाउँमा। ओहो, एसीको जस्तै काम गरिरहेको छ साथीहरू यहाँको मौसमले। ल है गाइज, हामी चाहिँ यति बेला नयाँ पुल आयो है। ल है, भीमदाई घरतिर आयो है। ल है साथीहरू, ल गाइज, अब चाहिँ हामी पर्वत जिल्ला लाग्यौँ है साथीहरू। कास्की जिल्ला छोड्यौँ, अब पर्वत। ल है पर्वत, अब म भिर है साथीहरू, म भिर है साथीहरू। यो चाहिँ पर्वतको म भिर भन्ने ठाउँ है यो साथीहरू। ल है, मोदी खोला पुल, दिमुवा पर्वतको मोदी खोला पुल है साथीहरू। यो मोदी पुल। फाइनल्ली गाइस, पर्वतको कुस्मामा आइयो है, कुस्मा बजार आइयो। गाइस, हामी चाहिँ कुस्माको भित्रभित्र छौँ है, बन्जी हान्ने ठाउँतिर जाँदैछौँ है। कुस्माको भित्र साइड है, यो बन्जी साइड हो यो कुस्माको। मैले पहिला भ्लगमा पनि देखाएको थिएँ। ल गाइस, यो चाहिँ बन्जी हान्ने ठाउँ है। हो उहाँ सेतो डब्बा है।
कति ठाउँमा छ र लगाउन?
ल गाइस, अहिले चाहिँ हामी यो बन्जी हान्ने ठाउँमा छौँ है। पारिपट्टि चाहिँ बन्जी चलिरहेको छ, यहाँ चाहिँ म भने तातिरहेको छु है। गाइज, अब चाहिँ यहाँ छोड्नु, यहाँ चाहिँ
यो जाली पख्ला भयो क्या अब।
यो बन्जी हान्ने ठाउँमा चाहिँ यहाँ बन्जी हेर्दा हेर्दै चाहिँ हामीलाई चाहिँ भाइलाई पनि सुरुमा टोइलेट आयो भन्ने कुरो आयो। मलाई पनि त्यस्तै टोइलेट आउला जस्तो भयो। अब चाहिँ खै एउटा आइडिया त लगाउनु पऱ्यो। अब एउटा चिसो तिमीले खानु पऱ्यो है।
एक ठाउँमा छ।
तिमीले एउटा होटलमा गएर एउटा चिसो खाऊ, मैले एउटा पानी, अनि त्यसपछि जाति बितेको पच्चा हगेर जाने।
मैले एउटा चिसो खान्छु, तपाईँले एउटा पानी रोटी खाने। च्यात्तेरिका।
ओके ल गाइज, एउटा कोक एउटा पानी अनि मजाले दुई दुई किलो हगेर आइयो है।
यसोमा अनि
ल है साथीहरू, लगभग कति एकछिन है, मेरो 1 किलो नपुग्छ थियो होला। अनि भाइको चाहिँ 3 किलो भन्ने कुरा सुनेको थिएँ।
होइन, मेरो त म त पिसाब मात्रै फेरेर आएको।
ल गाइज, अब लगभग पिसाब फेर्नलाई 130 रुपियाँको बिल तिर्ने भइयो है। बागलुङमा खाइन्छ नि चिसो। Welcome to Baglung साथीहरू। हामी यति बेला अब बागलुङ जिल्ला, पर्वत जिल्ला छोड्दै बागलुङ जिल्ला है साथीहरू। ओके, बागलुङ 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 आइयो है बागलुङ। ल है, यताबाट म्याग्दी मालढुङ्गा कटेसी गुम्टी गुम्टी रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट भन्ने गीत त सुन्नु भएको थियो नि, त्यही ठाउँ हो है। ल है गाइस, यो बागलुङ र पर्वत जोड्ने पुल एकदम लामो छ है साथीहरू। ल है, अब बागलुङ बजार आउनु लाग्यो है। बागलुङ भगवती मन्दिर आयो है साथीहरू, बागलुङ कालिका। उयो हेर बागलुङ कालिका।
ए नि गेम खेलाएको।
बागलुङ कालिका हेर। ल बागलुङ कालिका आयो है। गेम खेलाउनु चाहिँ यता माथि हो। ल गाइस, बागलुङ कालिका आइयो। गेम खेलाउनु हो यता। हो यहाँ। यो भगवती मन्दिर कालिका मन्दिरबाट राइट साइड लाग्यौँ है। यताबाट यो अब कुनै कुना अरे है। अब म्याग्दी बेनीतर्फ लाग्यौँ है साथीहरू। ल गाइस, बागलुङ उपल्ला चौरमा आइयो है साथीहरू। बागलुङ उपल्ला चौरबाट अब हामी म्याग्दी बेनीतर्फ लाग्दैछौँ है। ल है गाइज, हामी चाहिँ बाटो बिराएर यता उपल्लोबाट माथिपट्टि जानुपर्ने रहेछ। हामी चाहिँ यता सिधै लाग्यौँ। हो, यहाँबाट राइट हुन्छ क्या। हामी चाहिँ बाटो बिराएर अहिले चाहिँ फर्किएर फेरि उपल्लोबाट अब राइट साइड लाग्दैछौँ है। उपल्ला चौरबाट माथि है। यता पो रहेछ त, हामी त यता पो गयो, अघि यता गयो, यता रहेछ खास। ल गाइज, हामी म्याग्दीतर्फ लाग्दैछौँ, बेनीतर्फ। ल है, ढोडेनी पुल, म्याग्दी जिल्ला बेनी नगरपालिका 1। ओहो, म्याग्दी जिल्ला पो आइपुग्यौँ त साथीहरू। ओहो नि, पहिलो पटक म्याग्दी जिल्ला टेकिसकेको अवस्था है साथीहरू, पहिलो पटक है साथीहरू, फर्स्ट टाइम। लगायत सुजन चोखालको जिल्लामा हामी यति बेला प्रवेश गर्दै, सुजन चोखाल भन्ने बित्तिकै निकै पपुलर भलिबल सेटर। गाइज, यति बेला म्याग्दी जिल्लाको रत्ने चौर भन्ने ठाउँमा छौँ है साथीहरू। म्याग्दी जिल्लाको अत्यन्तै राम्रो रत्ने चौर हो नि, घाँसै घाँसले भरिएको रहेछ त। ल है गाइज, म्याग्दी जाँदैछौँ। रत्ने चौर अलिक अगाडिपट्टि है यो। ओइ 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 लाउने भए लाउ है माया, गर हाम्रो म्याग्दी हजुर। अब बेनी आउनलाई बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल। 4 किलोमिटर मात्रै रहेछ है, 4 किलोमिटर पछि अब बेनी बजार आउनेछ। यो हुलाके भन्ने गाउँमा आयो है, म्याग्दीको हुलाके, हुलाके भन्ने ठाउँमा आयो है साथीहरू। यो खबरा भन्ने ठाउँमा आयो है, खुर्पेटो हाउस।
लगायत हामी चाहिँ यो खबरा भन्ने ठाउँमा छौँ है, म्याग्दीको खबरा भन्ने ठाउँमा।
फाइनल्ली बेनी बजारको यो खुल्ला मैदान, बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल। लगायत बेनी बजार यही हो है साथीहरू। ल खुल्ला मैदान पनि त्यही रहेछ, भलिबल त्यही हुँदैछ है साथीहरू। ओके, हाँडे भिर बेनी, हाँडे भिर बेनी है साथीहरू। ल यो हाँडे भिर बेनी। ल है साथीहरू, अन्तत हामी बेनी बजारमा हाँडे भिर बेनी है। अब यहाँबाट राइट साइड लाग्नेछौँ। बेनी नगरपालिका यहाँ रहेछ है, बेनी नगरपालिका। ल है साथीहरू, जिल्ला प्रशासन कार्यालय हो है यो। यहाँ चाहिँ म्याग्दी बेनी जिल्ला प्रशासन कार्यालय। ल गाइज, ल गाइज, ल है बेनी बजार यस्तो छ है साथीहरू। पहिलोचोटि है साथीहरू म्याग्दीको बेनी बजार। अब खेल मैदानतिर लाग्नेछ है साथीहरू। बाल मन्दिर चोक, बाल मन्दिर चोक म्याग्दी बेनी है साथीहरू। ओके, हामी लगभग उमा आइयो।
कता हो पार्किङ गरौँ यतै कता हो? ल आइयो है, अन्त त खेल मैदानमा आइयो। राख न कता हो?
अन्नपूर्ण 18, धौलागिरी
ल भ्लगमा पनि स्वागत छ है।
धन्यवाद हजुरलाई,
18।
ल ल ल सुजन सरको गाउँमा चाहिँ आइयो।
म्याग्दीमा स्वागत छ है मेरो गाउँ। कहाँ भन्नु हजुरलाई?
ल सुजन सर ल है, फाइनली भेट भयो है।
म्याग्दीमा स्वागत छ है।
स्वागत छ है। भर्खर आएको, अब चाहिँ खोज्नु छ क्या होटल चाहिँ। अनि के छ, ठिक छ नि अरू भन?
मैले खोजिदिनु, मैले राखिदिनुपर्छ।
आज चाहिँ यसो ल है, भेट्नुपर्छ है।
ल
ल प्रेम सर,
तरिकाले राखे पनि एउटा खेलकुद क्षेत्र अनुशासनपूर्वक जाने भन्ने कुरा थाहा नै छ।
ल है हाम्रो खेल खबर प्रेम रोका सर हुनुहुन्छ, हाम्रो यता वीरु सर हाम्रो नमस्ते टिभीका प्रोप्राइटर हुनुहुन्छ।
सम्भवतः यो म्याग्दी जिल्लामा पछिल्लो समय खेलकुदले केही नियम र अनुशासन सिकाउनको लागि तपाईँहरूलाई तत्पर राखेको कुरा र विशेष गरी यो भलिबलमा देख्नुभएको
सानो क्यामेरा भेटी है यहाँ नमस्ते टिभीमा।
पक्कै पनि हुनसक्छ।
छ। अहिले पछिल्लो समय म्याग्दी जिल्लाको जुन उचाइमा पुगेको छ, त्यो
धारिलो हान्न सक्छ सानोले।
ल है
उचाइमा ल्याउनको लागि जुन खेल प्रतियोगिता गरेको छ, त्यसको लागि खेलकुद क्षेत्रमा लाग्दै गर्दा हामीले यो युवा सङ्घ नेपाल जिल्ला कमिटी म्याग्दीलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो सम्पूर्ण
गाइज, भाइ चाहिँ पुरै ड्राइभ गर्दा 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 सिफिल भएर यहाँ सुत्दैछ है भाइ। ए ठाडै निदाइदिएको अवस्था।
हान्न के कुन बटन रहेछ यो?
खेलकुदका तर्फका खेलाडी साथीहरू र खेलकुद प्रेमीले युवा सङ्घ नेपाललाई पुनः सहयोग गर्नुहुन्छ।
म्यानुअल फङ्सन बेला हुन्छ। ए यही बल खिचे हुन्छ नि, जुम हान्नु पुरै।
धन्यवाद। जिल्ला खेलकुद विकास समिति म्याग्दीका अध्यक्ष।
के गर्नु त एकचोटि?
ल गाइज फाइनल्ली रुममा आइयो। भाइले चाहिँ सरसफाइ गर्दैछ अनि सामानहरू यता सबै गट्याङ गुटुङ साथीहरू। अनि एउटा यो मेरो बेड हो, अनि भाइको यता जुनमा सुते नि भयो दाजुभाइ मिलेर। अनि त्यसपछि यहाँ टेबल छ। आया ठोकिएँ एकचोटि। गाइज अब चाहिँ आजको लागि विश्राम गर्नेछौँ, भोलि फेरि लाइभमा जोडिनेछौँ, अर्को भ्लगमा पनि हामी भेट्नेछौँ। यहाँको सम्पूर्ण भ्लगहरू लिएर आउनेछु है साथीहरू। ओके, त्यतिन्जेलको लागि हवस् त नमस्कार।